बेल, नदी र समुद्र। डाँडा काँडाको छाती कोपरेर गोरेटाहरूको अस्तित्वमाथि धावा बोलेर अमिलो पार्दै माटोको मन उर्लिरहेको हुन्छ। बिना अर्थ धमिलो भएको कहाँ हो र भेल। नदीले बुझेको छ दुःख, कतिपय उसका दुःखका निजत्व पनि छन्। नदीले बुझेको छ दुःख, कतिपय उसका दुःखका निजत्व पनि छन्। पीडाहरू छन् बग्रेल ती, तय गर्नु छ लामो यात्रा, पाउनलाई समुद्रको स्पर्श। यस्तै हुटहुटीले, यस्तै छटपटीले गतिमान रहन्छ सहेर दुःखको अर्को नदी। यसै रङ्गीन बनी रहर लागेर निलो भएको कहाँ हो र नदी। हजारौँ खोला र सयौँ नदीहरूको आँसु र सुस्केरा, हजारौँ खोला र सयौँ नदीहरूको आँसु र सुस्केरा, दुःख र पसिना मिसिएको हुन्छ समुद्रमा। यसै अकारण निलो भएको कहाँ हो र, नुनिलो भएको कहाँ हो र समुद्र। धन्यवाद। म कलम लिएर बसेँ। पछि उनी माइत गइसकेपछि केही पनि लेखिँदैन, त्यसो हो र लेख्नै सकिँदैन। उनी नहुँदा कोठामा हावा पनि निसासिएर चल्छ। उनी नहुँदा कोठामा हावा पनि निसासिएर चल्छ। एलइडीको उज्यालो पनि अँध्यारो अँध्यारो बल्छ। ड्रेसिङ टेबलको अडेसो लागेर ऐना उदासी लयमा मलाई हेर्छ। माउरीले रानुलाई झैँ उनको अनुपस्थितिले मलाई घेर्छ र कोठा फगत कोठामा खुम्चिन्छ। घर फगत घरमा सीमित हुन्छ। चार भित्ताको चौघेरो कारागार जस्तो। न बिहान बिहानै बेड टी, न त चुराको साङ्गीतिक झन्कार, न छोराछोरीको नक्कल बाबा सम्बोधन, न त भोजनको सुस्वादु परिकार। उनी हिँडिदिएपछि बेडरुम फगत बेडरुम जस्तो देखिन्छ, या त त्यो बेडरुम जस्तै देखिँदैन। श्रीमतीजी माइत गएपछि केही पनि लेखिँदैन। सिङ्गो जिन्दगीबाट एक दिन खटाए झैँ, सिङ्गो जिन्दगीबाट एक दिन खटाए झैँ, एक दिन घटाए झैँ, सुर्तीको डिब्बाबाट चिमोटेर एक डोज सुर्ती बायाँ हत्केलामा राख्छ। सिङ्गो जिन्दगीबाट एक दिन खटाए झैँ, एक दिन घटाए झैँ, सुर्तीको डिब्बाबाट चिमोटेर एक डोज सुर्ती बायाँ हत्केलामा राख्छ। चुना मिलाउँछ चुनाको उपयुक्त मात्रा र सोच्दै जिन्दगी एक अमल हो, सम्झिँदै जिन्दगी एक आदत हो, रगड्न थाल्दछ दायाँ हातको बुढी औँलाले। चुनामाथि औँलाको अतिरिक्त रगडाइले, चुनामाथि औँलाको अतिरिक्त रगडाइले जन्डिस भइसकेको सुर्तीमाथि अझै रिस नमरेर थप्छ एकाध प्याट प्याट निर्दयी अमली। हतारमा जुत्ता खोलेर, हतारमा जुत्ता खोलेर त्यसैमा मोजा कोचे झैँ एकै चिम्टी पारेको सुर्तीलाई हठात ओठको अन्तरमा कोच्छ उस अमली। रसाउन थाल्दछ जिब्रोमा जब कुलत, रसाउन थाल्दछ जिब्रोमा जब कुलत, पिच्च थुक्छ टर्रो जिन्दगी। धन्यवाद। मात्र देखिन्छ छोरो त आकण्ठ डुबेको छ इन्टरनेटको महासागरमा। काखमा ल्यापटप मात्र देखिन्छ, छोरो त आकण्ठ डुबेको छ इन्टरनेटको महासागरमा। ट्याब्लोइडको स्क्रिनमा छमछमी नाचिरहेछन् छोरीका औँलाहरू एउटा लयमा। छोरा छोरीकै लहरमा बडो तन्मयता साथ हत्केलामा संसार हेरिरहेकी छिन् मेरी अर्धाङ्गिनी। छोरा छोरीकै लहरमा बडो तन्मयता साथ हत्केलामा संसार हेरिरहेकी छिन् मेरी अर्धाङ्गिनी। म घरि छोराछोरीलाई हेर्छु, घरि उनीहरूकी आमालाई र सम्झिरहन्छु मार्क जुकरबर्गको जादु। छोराछोरी फेसबुक पढ्छन् र फेसबुकमै निदाउँछन्। छोराछोरी फेसबुक पढ्छन् र फेसबुकमै निदाउँछन्। बिहान उठेर फेसबुकमै नित्य कर्म गर्छन्। श्रीमतीजी चिया फेसबुकमा पकाउँछिन्। श्रीमतीजी चिया फेसबुकमा पकाउँछिन्, खाना फेसबुकमै बनाउँछिन्। म पनि पल्लो कोठामा बसेर फेसबुकी चिया सुर्क्याउँदै सुर्क्याउँदै फेसबुकमाथि कविता लेखिरहन्छु। सपनामै केही ट्याग गरेछु श्रीमतीजीलाई। सपनामै केही ट्याग गरेछु श्रीमतीजीलाई। पछि तन्द्रामा आएपछि निधारमा नोटिफिकेसन रूपी फ्यात्त खस्यो भित्ती झैँ केही नरम चिज। पछि तन्द्रामा आएपछि निधारमा नोटिफिकेसन रूपी फ्यात्त खस्यो भित्ती झैँ केही नरम चिज। छामेर थाहा पाएँ मेरो निधारलाई स्क्रिन ठानेर लाइक गर्न आइपुगेको श्रीमतीजीकै औँला रहेछ।